नेपालको ऐतिहासिक यात्रा भन्नाले हामीलाई एकीकरणको सङ्घर्ष र सङ्घर्षपछि बनेको राष्ट्रको शक्ति याद आउँछ। आजको भिडियोमा म तपाईँलाई नेपालको एकीकरणका अचम्मका तथ्यहरूबारे बताउन जाँदैछु। नेपाल एकीकरणका तथ्यहरू। नेपाल एकीकरणको आरम्भ। प्रथम चरण 1825मा पृथ्वीनारायण शाहले गोर्खाबाट नेपालको एकीकरणको अभियान सुरु गरे। पृथ्वीनारायण शाहको कूटनीतिक रणनीतिक सबैजसो स्थानमा सामरिक र कूटनीतिक युद्धको माध्यमबाट गोर्खा राज्यको विस्तार गरे। दशरथ चन्द र काठमाडौँको विजय। काठमाडौँको विजयपछि पृथ्वीनारायण शाहको नेपाल एकीकरणको प्रक्रिया गतिको साथ अघि बढ्यो। पृथ्वीनारायण शाहको नेतृत्व, धैर्यता र राजनीतिक सोच। पृथ्वीनारायण शाहले नेपालका विभिन्न राजा र प्रदेशका प्रमुखलाई एकजुट गर्नका लागि युद्ध र कूटनीतिक गठबन्धन दुवैको प्रयोग गरे। सजिलो तरिकामा शासकलाई परास्त गर्ने कला। पृथ्वीनारायण शाहले आफ्नो शक्ति र नेतृत्वका आधारमा टाढा टाढा प्रदेशका शासकहरूलाई कूटनीतिक वार्ता र बलद्वारा नियन्त्रण गरे। एकीकरणको प्रक्रिया। अर्थशास्त्र र मिलन। पृथ्वीनारायण शाहले विभिन्न क्षेत्रका जनतालाई व्यापार र प्रशासनिक सुधारका माध्यमबाट एकजुट गर्न सफल भए। प्राकृतिक र भौगोलिक चुनौतीहरू। विभिन्न भौगोलिक र प्राकृतिक अवरोधले पनि एकीकरणमा चुनौती पुर्याएको थियो। काठमाडौँको विजय। काठमाडौँको महत्त्व। काठमाडौँ विजयको महत्त्वले नेपाल एकीकरणमा ठुलो भूमिका निभायो। काठमाडौँलाई समेटेर अन्य प्रदेशहरूको एकीकरण प्रक्रिया सहज बन्यो। सार्वजनिक र निजी सङ्घर्ष। काठमाडौँ विजयका क्रममा शाही परिवार र स्थानीय शासकका बीचमा टकरावहरू पनि रहे अथवा भए। नेपाल एकीकरणका प्रमुख नायकहरू। पृथ्वीनारायण शाह, उनले नेपाललाई सशक्त र एकीकृत राष्ट्रको रूपमा स्थापित गरे। भक्ति थापा, अमर सिंह थापा उनका युद्धकला र शौर्यले पृथ्वीनारायण शाहको अभियानलाई बलियो बनाए। नेपाल एकीकरणको प्रभाव। सामाजिक र सांस्कृतिक एकता। एकीकरणले नेपाललाई विभिन्न जाति र समुदायका बीच एकता र समृद्धिको दिशामा अघि बढायो। नेपालको शक्ति र प्रभाव। एकीकरणपछि नेपाल दक्षिण एसियामा एक सशक्त शक्ति बनेको थियो। नेपालको एकीकरणमा हाम्रो इतिहास र पुराना शासकहरूको योगदान ठुलो छ। तपाईँलाई कुन तथ्य सबैभन्दा चकित पार्यो तल कमेन्ट गर्नुहोस् र यस्ता ऐतिहासिक भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। हो दर्शकवृन्द, हामीले आज नेपाल एकीकरण अथवा नेपाल एकीकरणका तथ्यहरू, नेपाल एकीकरणको आरम्भ, नेपाल एकीकरणको प्रक्रिया, काठमाडौँको विजय, नेपाल एकीकरणका प्रमुख नायकहरू, नेपालको एकीकरणको प्रभावको बारेमा तपाईँहरूलाई सेयर गर्यौँ। कस्तो लाग्यो? हवस् त,